हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, विभिन्न लिक्स र रुमरपछि फाइनली Realme 5 र Realme 5 Pro चाहिँ हिजो इन्डियामा लन्च भइसकेको छ र त हामीले यसमा चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई देख्न पाउने छैनौँ। सायद चाहिँ Realme कम्पनीले अर्को एउटा मोबाइल लिएर आउँछ होला जसमा हामी चाहिँ 64 मेगापिक्सलको क्यामेरा देख्न सक्नेछौँ। तर साथीहरू, तपाईँले चाहिँ Realme 5 Pro मा चाहिँ 48 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नुहुन्छ जसमा चाहिँ सोनीको सेन्सर रहेको छ र यसको डिजाइन लुक्सहरू पनि एकदमै राम्रो छ। साथमा यसको प्राइस पनि एकदमै राम्रो रहेको छ। साथीहरू, आजको भिडियोमा हामीले हेर्नेछौँ Realme 5 Pro को कन्फिगरेसनहरू के कस्ता छन् र यी मोबाइललाई नेपालमा के कति प्राइस पर्ने सम्भावना रहेको छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली Realme 5 Pro र Realme 5 चाहिँ इन्डियामा लन्च भइसकेको छ भनेपछि Realme 5 Pro मा चाहिँ हामीले 64 मेगापिक्सलको क्यामेरालाई देख्न पाउने छैनौँ, जुन चाहिँ अगाडि चाहिँ लिक्सहरू आएका थिए कि Realme कम्पनीले सायद 64 मेगापिक्सलवाला क्यामेरालाई चाहिँ पहिला मार्केटमा लिएर आउँछ होला भन्ने, तर चाहिँ Realme 5 Pro मा चाहिँ हामीले यसलाई देखेका छैनौँ। यसमा हामीले चाहिँ 48 मेगापिक्सलको क्यामेरालाई देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले चाहिँ Realme 5 Pro को चाहिँ स्पेसल फिचरहरूको कुरा गर्ने हो भने मेन त भइहाल्यो यसको क्यामेरा, जुन चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ। AI base camera रहेका छन् भनेपछि चाहिँ यसमा चाहिँ 48 मेगापिक्सलको सोनीको सेन्सर रहेको छ। यसको साथसाथ हामीले चाहिँ 4 cm को अल्ट्रा माइक्रो लेन्सलाई पनि देख्न सक्नेछौँ, जसको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ एकदमै सानो सानो हुन्छ माइक्रो थिङ्सहरूलाई पनि तपाईँले एकदमै राम्रो तरिकाले क्याप्चर गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ उनीहरूले यसमा चाहिँ AI कुलिङलाई पनि युज गरेका छन्। र साथीहरू, यसको डिजाइन चाहिँ एकदमै राम्रो छ, जस्तै क्रिस्टल डिजाइन छ, एकदमै नयाँ डायमन्ड सेपको डिजाइनको पछाडि हामी देख्न सक्नेछौँ भनेपछि यसमा यिनीहरूले चाहिँ हाइपर बुस्टर 2.0 लाई पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो गेमहरू चाहिँ एकदमै स्मुथली चल्नेछ। र साथीहरू, Realme 5 Pro चाहिँ फ्ल्यास प्रुफ पनि रहेको छ। सानोतिनो पानी यदि पर्यो भने या तपाईँको मोबाइल पानीमा झऱ्यो भने चाहिँ एक्कासी त्यसमा चाहिँ पानी चाहिँ छिर्दैन। यो पनि एउटा राम्रो यसको फिचर रहेको छ। अब हामीले यसको कन्फिगरेसनको बारेमा कुरा गरौँ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको FHD डिस्प्लेको साथमा गोरिल्ला ग्लास 3 प्लसको प्रोटेक्सन रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ सेल्फी क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ वाटर ड्रप नोच देख्न सक्नेछौँ, जसमा चाहिँ सेल्फी क्यामेरा रहेको छ। Realme को भनाइअनुसार यसलाई चाहिँ मिनी ड्रप फुल स्क्रिन नाम दिएको छ, किनभने चाहिँ साथीहरू एकदमै सानो छ र एकदमै राम्रो लुक यसमा देखिएको छ। जुन ड्रप छ एकदमै एकदमै सानो ड्रप उनीहरूले बनाएका छन्। सो तपाईँहरूले चाहिँ एकदमै राम्रो एक्सपिरियन्स देख्न सक्नुहुन्छ। फुल्ली बेजललेस नभए तापनि जो तपाईँहरूले चाहिँ बेजललेससम्म चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। Realme 5 Pro को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामीले चाहिँ टोटल 5वटा क्यामेरालाई देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ हामीले चाहिँ 4वटा क्यामेरा देख्न सक्नेछौँ भने साथमा चाहिँ हामीले फ्ल्यास LED light पनि रहेको छ र फिङ्गरप्रिन्ट पनि यिनीहरूको पछाडिपट्टि रहेको छ। यदि हामीले यिनीहरूको मेन क्यामेराको कुरा गर्ने हो भने 48 मेगापिक्सलको सोनीको IMX586 को सेन्सर रहेको छ, जसको एपर्चर चाहिँ f1.7 को रहेको छ। सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगापिक्सलको रहेको छ, जसमा चाहिँ 119 डिग्रीको अल्ट्रा वाइड लेन्स उनीहरूले युज गरेका छन् भने साथमा हामीले चाहिँ एपर्चरको कुरा गर्ने हो भने f2.25 को रहेको छ। 2 मेगापिक्सलको चाहिँ थर्ड क्यामेरा रहेको छ, जसमा चाहिँ 4 cm को माइक्रो सेन्सर युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ एकदमै सानो सानो माइक्रो थिङ्सहरूलाई चाहिँ फोकस गरेर चाहिँ फोटो खिच्न सक्नेछौँ। यसको साथसाथ साथी यदि हामीले यिनीहरूको फोर्थ क्यामेराको कुरा गरेँ, यो पनि 2 मेगापिक्सलकै रहेको छ, जसलाई चाहिँ डेप्थ सेन्सरको लागि युज गरिएको छ। र साथीहरू, यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 16 मेगापिक्सलको सोनीको IMX471 को सेन्सर रहेको छ र यिनीहरूले चाहिँ सम्पूर्ण आफ्नो क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन् र हामीले चाहिँ AI HD enable गरेका छन् र तपाईँले सजिलो तरिकाले अँध्यारोमा पनि एकदमै राम्रो फोटोहरूलाई खिच्न सक्नुहुनेछ। स्न्यापड्रागन 712 को प्रोसेसरको साथमा 64 र 128 GB को स्टोरेजलाई हामी देख्न सक्नेछौँ भने चाहिँ तपाईँले सजिलो तरिकाले 256 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. Realme 5 Pro को यदि हामीले ऱ्यामको कुरा गर्ने हो चाहिँ तिनवटा भेरिएन्ट्समा आउँछ, 4 GB, 6 GB र 8 GB ऱ्यामको साथमा। एड्रिनो 616 को चाहिँ यसको GPU रहेको छ भने चाहिँ यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4035 mAh को यसको ब्याट्री रहेको छ र हामीले चाहिँ यसमा चाहिँ फास्ट चार्जिङलाई देख्न सक्छौँ, जुन चाहिँ VOOC 3.0 रहेको छ।
Realme 5 Pro को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामीले चाहिँ कलर OS लाई देख्न सक्छौँ, जुन चाहिँ एन्ड्रोइड पाईमा आधारित रहेको छ। भनेपछि अहिलेको यो जुन अपरेटिङ सिस्टममा तपाईँले केही डिफ्रेन्स देख्न सक्नुहुन्छ, किन भनेपछि कम्पनीको भनाइअनुसार यसलाई चाहिँ उनीहरूले चाहिँ आफ्नै रियलमी OS सँग चाहिँ तुलना गरेका छन्, भनेपछि मिक्स गरिरहेका छन् र तपाईँहरूले चाहिँ कलर OS 6लाई चाहिँ रियलमी एडिसनमा देख्न सक्नुहुनेछ। यदि हामीले यसको सेन्सरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ रेगुलर सेन्सरको साथमा तपाईँले फिङ्गरप्रिन्ट चाहिँ पछाडि देख्न सक्नुहुन्छ। भनेपछि AI feature यसमा रहेका छन्, फेस अनलक सिस्टम पनि रहेका छन्। र साथीहरू, यो मोबाइल चाहिँ तपाईँहरूले चाहिँ दुईवटा कलरमा देख्न सक्नुहुनेछ, जुन चाहिँ एउटा रहेको छ स्पार्कलिङ ब्लू र अर्को चाहिँ क्रिस्टल ग्रिन। र साथीहरू, ओभरअल हामीले चाहिँ Realme 5 Pro को यदि कुरा गर्ने, यसको लुक्स डिजाइन एकदमै राम्रो छ। स्पेसली यसको क्यामेरा चाहिँ हामीले चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 48 मेगा पिक्सलको यिनीहरूको चाहिँ सोनीको सेन्सर रहेको छ। यसको साथसाथ हामीले चाहिँ 2 मेगा पिक्सलको जुन चाहिँ अल्ट्रा माइक्रो लेन्स रहेको छ, यसको मद्दतले गर्दाखेरि हामीले चाहिँ सानो सानो चिजलाई पनि एकदमै राम्रो तरिकाले फोटो खिच्न सक्नेछौँ। साथसाथमा यसको चाहिँ नाइट मोडहरू रहेका छन्, जसको मद्दतले गर्दाखेरि लो लाइटमा तपाईँको फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। यसको साथसाथ तपाईँले अल्ट्रा वाइड एङ्गलका फोटोहरूलाई पनि खिच्न सक्नुहुन्छ। क्यामेरा डिपार्टमेन्ट एकदमै राम्रो छ। लुक्स र डिजाइनको यदि हामीले कुरा गर्ने भने क्रिस्टल डिजाइनको चाहिँ एकदमै राम्रो देखिन्छ। यसको साथसाथ साथीहरू, यसको प्राइस पनि इन्डियामा चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले चाहिँ 4 GB RAM 64 GB वाला मोबाइल स्टोरेजको प्राइसको कुरा गर्ने हो भने इन्डियामा चाहिँ 13,999 रहेको छ। भनेपछि नेपालमा चाहिँ प्लस माइनस गरेर 23,000देखि 25,000सम्म पर्ने सम्भावना रहेको छ। 6 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 14,999 रुपियाँ इन्डियामा रहेको छ। भनेपछि नेपालमा चाहिँ 25,000देखि लिएर 27,000सम्म पर्ने सम्भावना रहेको छ। यसको साथसाथ साथीहरू, उनीहरूको चाहिँ जुन पावरफुल मोबाइल रहेको छ 8 GB RAM 128 GB को स्टोरेज, यसको प्राइस चाहिँ 16,999 रहेको छ। भनेपछि नेपालमा चाहिँ 27,000देखि लिएर 30,000सम्म पर्ने सम्भावना रहेको छ। र साथीहरू, तपाईँहरू चाहिँ Realme 5 Pro को बारेमा के कस्तो लाग्छ, यसको प्राइस जुन चाहिँ इन्डियन करेन्सीको प्राइस, यसको चाहिँ फिचरहरू हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नलाई नभुल्नुहोला। हुन त साथीहरू, Realme 5 Pro को मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यदि यो चाहिँ एकदमै राम्रो प्राइसमा नेपालमा पनि लन्च भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्निक सम्बन्धी दैनिक अपडेट हुन टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.